हेलो गाइस, नमस्कार है सबैजनालाई। आज चाहिँ हाम्रो ५औं दिनमा हामी चाहिँ यता सपाङदे कल्पनाको आज मल बोक्ने कार्यक्रम रहेको छ। देख्न सक्नुहुन्छ यो कल्पनाको घर हो।
कुरा त छैन अहिले म
आज चाहिँ हामी दुईजना भइरहेको छ छोरा मान्छे, नै त म अकेले छु, देख्न सक्नुहुन्छ। अब यहाँदेखि हामी चाहिँ तल झल्टुङ लग्नु पर्ने छ। बेलौती हेर्नुहोस्, देख्न सक्नुहुन्छ। यो बेलामा पनि बेलौती खान पाइरहेको छ।
घर ल्याउने बाइकहरू
सपाङदे आउनु पर्दो रहेछ है बेलौती खानलाई।
पहिला बुढाको लग्नु त अहिले बुझ्यो भन्थ्यौ।
मैले पनि खाइसकेपछि देख्नु बेलौती।
आयन ललिता दिदीलाई तान है।
ल गाइज, हिजो अस्ति चाहिँ हामीले बोरामा बोकिन्थ्यो भने आज चाहिँ छर्किने हो, मल छर्किने। त्यसर्थ हामी चाहिँ ठुन्सीमा बोकिरहेछौँ, देख्न सक्नुहुन्छ।
कति मिठो छ नि। म आज लोग्ने बेर जानु।
आज चाहिँ ठुन्सीमा बोक्दा कस्तो अनुभव भएको छ तिमीलाई? ठिक छ नि? तर मलाई ठुन्सीमा भन्दा त बोरामा ठिक लाग्छ बोक्दाखेरि त। पल्टिल्ला भन्ने डर पनि नै, फालिन पनि फालिन्न।
बोरामा भन्दा धेरै जानु।
अह, कम जान्छ। आज चाहिँ हाम्रो यहाँ आइन पनि मल बोक्नलाई ऊ बोरामा आइनले फेरि आइन राणा हो, राणा। आज चाहिँ हामी सपाङदेको कल्पनाकोमा छौँ है गाइज, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ 1 बजेदेखि 6 बजेसम्मको हुनेछ मल बोक्ने कार्यक्रम। देख्न सक्नुहुन्छ। सबैभन्दा अगाडि चाहिँ खोमबहादुर हुनुहुन्छ, खोमबहादुर थापा। आज चाहिँ उहाँ चाहिँ आफ्नो बुढीको सत्तामा आउनु भएको छ, बुढीलाई चाहिँ आराम दिनको लागि। देख्न सक्नुहुन्छ। सबैभन्दा अगाडिको चाहिँ कल्पना है, देख्न सक्नुहुन्छ। त्यस पछाडि चाहिँ खोमबहादुर, अनि त्यस पछाडि कुमारी हुनुहुन्छ, त्यसपछि पूर्णकला हुनुहुन्छ, र त्यसपछि ललिता बहिनी, त्यसपछि हाम्रो आयन है, त्यसपछि म छु भिडियो क्यामेराम्यानमा नेत्र। तपाईँले त देखिसक्नु भएको छ होला मलाई। यो चाहिँ बारीमा आइपुग्न लागेको छौँ गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ झल्टुङ माथि है, यहाँ चाहिँ। हेलो गाइज, हाम्रो भिडियोलाई चाहिँ हजुरहरूले एकदमै सपोर्ट गरिदिनु भएको छ र यस्तै माया अझै देखाउनु होला। हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला। हजुरहरूले लाइक सेयर गरिदिनु भयो भने हामीलाई चाहिँ अलिकता अर्को भिडियो अपलोड गर्नलाई अझै सजिलो हुन्छ क्या।
आज भएको भरेको जान्छु अहिले ल्याउन भनिकन
यो चाहिँ झल्टुङ है।
अहिले मात्रै छर्ने भनी लग्ने कि अनि उनीहरू ल्याउने र एउटा बनाऊ, एउटाले
गाइज, आज चाहिँ हाम्रो चाहिँ हुड्डा जुडो है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्को ग्रुप हो,
म त सर्ने
यहाँ चन्द्र भाउजू हुनुहुन्छ। यहाँ चाहिँ आज केराउ गोड्नु भएको छ।
आज जुजो है यहाँ चाहिँ हुँदा परमा जुडो।
आएको भइन्छ।
कति राम्रो छ जो गाउँ हेर्नु यहाँ। आज हाम्रो बुहारीलाई देखाइन्छ मैले। ल यता हेर है, यता यहाँ हाम्री बुहारी हुन्। यो देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ सपाङदे तिलबहादुर आदिको सुँगुर बङ्गुर हो। यो देख्न सक्नुहुन्छ। यो करिब यो होला समथिङ 80-90 धार्ने होला, यो देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ सालको लागि यसलाई काट्ने भन्ने कुरा छ। यो देख्न सक्नुहुन्छ, एकदम ठुलो छ, यो ठुलो सुँगुर छ। ल गाइस, हाम्रो चाहिँ मल सकिन सकिन आँटेको छ। यो सकिनभन्दा पहिला हामीले चाहिँ थोरै नास्ता गर्नेछौँ। अब नास्ताको टाइम भएको छ, देख्न सक्नुहुन्छ। मल चाहिँ सकिसक्यो, हेर्नु त यहाँ आमाले खन्नु भएको छ। यो अब यो बोराको छ बोक्नु, अनि त्यो अलिकति छ। त्यसपछि आज चाहिँ यहाँ मैजा रुने भयो, देख्न सक्नुहुन्छ। अब चाहिँ नास्ता ब्रेकफास्ट हुनेवाला छ हाम्रो। ल म पनि आएँ है अब। ल गाइस, मल चाहिँ सकिएको अवस्था छ, त्यही भएर अब चाहिँ हामीले चाहिँ बोरा बोरामा उठाएर बोकिरहेका छौँ। यो देख्न सक्नुहुन्छ, लगभग लगभग मल चाहिँ सकिन आँटेको छ। देख्न सक्नुहुन्छ हाम्रो पार्टीका मान्छेहरू अहिले बोरा बोरामा चामल जसरी लगिराख्नु भएको छ, यो देख्न सक्नुहुन्छ। लगभग सकिन लाग्यो मल होइन? ल ठिक छ। आज चाहिँ यहाँको मल सकिएको उद्घाटन हुने सम्भावना बढी छ, देख्न सक्नुहुन्छ।
अब त ठुल्ठुलाको त उता माग्नेमा
मल चाहिँ सकियो है।